श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरवे नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। नमो वः। आज हामी श्री स्वस्थानी व्रतकथाको द्वादश दिवसमा छौँ, यानि कि आज हामी श्री स्वस्थानी व्रतकथाको द्वादश अध्यायका दिव्य प्रसङ्गहरू श्रवण गर्नेछौँ। कथाको सुरुवातमा त कथा गर्नुभन्दा अघि गरिने मङ्गलाचरण वा प्रार्थना गरिसकेपछि हामी कथाको शुभारम्भ गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ द्वादशोऽध्यायः। स्वस्थानी व्रत उपाख्यान। कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। 10 महिना पुरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कन्या कस्ती थिइन् भने हजार सूर्यको जस्तो तेज भएकी, रक्तवर्ण र कोमल अङ्ग भएकी, परम सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी, 32 लक्षणले युक्त भएकी यस्ता कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रवृत्ति ऋषि गर्ग आदि ज्योतिषीहरूलाई डाक्न पठाए। विधिपूर्वक न्वारन गराए अनि वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूले विदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम पार्वती राख्यौँ। हे गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेवलाई स्वामी पाएर 14 भुवनकी स्वामिनी हुनेछिन्। समस्त पापी र दुष्टहरूको संहार गर्नेछिन्। तिम्रो श्रद्धा र भक्तिले हामी सन्तुष्ट भयौँ। अब आज्ञा पाए आफ्ना आश्रममा जाने थियौँ। यदि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले यस्तो भनेको सुनि हिमालय पर्वतले प्रसन्न भई नाना मणि माणिक्य सुवर्ण द्रव्यादि दक्षिणा दिई प्रणाम गरेर विदा गराउँदा हुनुभयो। अनि समस्त आगन्तुक र वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषी आफ्ना आश्रममा जानुभयो। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिव पूजा गरेर नै खेल्दथिन्। यस्ता प्रकारले बाल अवस्थादेखि नै शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भन्नुभयो, हे वैकुण्ठनाथ विष्णुजी, हिमालयकी कन्या पार्वती सबै तरहले तपाईँको योग्य छिन्। कस्ती भने लक्ष्मी भन्दा पनि सुन्दरी, 32 लक्षणले युक्त भएकी त्यस्तै कन्यासँग हजुर विवाह गर्नुहोस्। यति नारद मुनिको कुरा सुनेर भगवान विष्णु भन्नुहुन्छ, हे मुने, के हिमालयले ती कन्या मलाई देलान् र? नारद मुनिले उत्तर दिनुभयो, त्यसको चिन्ता हजुरले लिनु पर्दैन, म अहिले गएर कुरो पक्का गरेर आउँछु। यति भनेर नारद तुरुन्तै हिमालय कहाँ जानुहुन्छ। हिमालय पर्वतले भेटेर उचित सत्कार गरिसकेपछि नारदजी भन्नुहुन्छ, हे गिरिराज, तिमीसित केही भन्न आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ। यति नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वत भन्दछन्, हे मुनि, यो त अत्यन्त उत्तम कुरा भन्नुभयो। हजुरको आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिएँ। अब हजुर विष्णु कहाँ गएर यो सबै कुरा भन्नुहोस्। यति हिमालय पर्वतले भनेपछि नारद मुनि वैकुण्ठ जानुभयो र हिमालय पर्वतसित भएको सम्पूर्ण कुरा सुनाउनुभयो। यति नारद मुनिको कुरा सुनेर विष्णु भगवान प्रसन्न भएर भन्नुहुन्छ, हे नारद, हजुर धन्य हुनुहुँदो रहेछ, अब आफ्नो आश्रममा जानुहोस् भनेर बिदा दिएपछि नारद मुनि आफ्नो आश्रममा जानुभयो। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाई राम्रो लग्न ठहर्याई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य सबैलाई निमन्त्रणा पठाए। अनि विष्णु भगवान पार्वती कन्यादान लिन हिमालय कहाँ पुग्नुभयो। उता मेनकाले हिरा, मोती, मणि, माणिक्य नाना रत्नहरूले झकी झकाउ पारेर वस्त्र अलंकार पहिर्याई पार्वतीलाई सिँगारी राख्नु भएको थियो। त्यो देखेर जया, विजया, अजिता, अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यदि सखीहरूले भनेको कुरा सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु, अझ पनि महादेवलाई नदिए अरू कसैलाई दिने भए म आत्महत्या गरेर मर्नेछु। तिनको यस्तो कुरा सुनेर सखीहरूले भने, हे पार्वती, यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लगेर लुकाएर आउनेछौँ, लौ हिँड। यदि सखीहरूले भनेको सुनि, हे सखी हो, जसो गर्ने हो जे गर्ने हो गर, म केही जान्दिन भन्नुभयो। त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने स्थानमा एकान्त ठाउँमा लगेर लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाए। तर घरमा देखेनन् र यताउता सबै खोज्न लाए, कहीँ पनि पाउन सकेनन् र हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर भन्नुभयो, पार्वती कहीँ पनि छैनन्, अब कसो गरौँ भन्नुभयो। यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पति यस लग्नमा भएन भनी विष्णुलाई बिन्ती गर्नुभयो। अनि आएका निम्तारूहरू सबै फर्केर आआफ्ना आश्रमतिर जाँदा भए। उता सखीहरू पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदीको तटमा गएर बालुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाई श्री महादेवको आराधना गर्न लाग्नुभयो। उसै बेला दुई दैत्य प्रघोष र दमघोष नामका दैत्यहरू आए। पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टाहरू देखाउन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्न साथ दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट हुनुभयो। आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र हे पार्वती, तिमीले किन मेरो आराधना गरेकी भन्नुभयो। पार्वतीले बिन्ती गरिन्, हे जगदीश्वर, मैले बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी हजुरलाई पुजिरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर्नुहोस्। हे प्रभु, मेरो इच्छा पूर्ण गराउनुहोस्। यस्तो पार्वतीको प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा मातापिताले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिलेन। अब विष्णुजी आएर तिमीलाई जस्तो उपदेश दिनुहुनेछ उसै गर, तिम्रो इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो हितोपदेश सुनेर पार्वतीले जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गर्नुभयो। अनि महादेव अन्तर्धान हुनुभयो। त्यसपछि सखीहरू आएर पार्वतीलाई घर लगे। छोरी आएकी देखेर रिसाएका हिमालय पर्वतले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिता, म बाल्यकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उहाँलाई नै पुजिरहेकी छु र उहाँकै ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेछ। हजुरले श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिएँ। आफ्नी पुत्री पार्वतीले यस्तो भनेको सुनि उनको न्वारनका दिन वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूले भविष्यवाणी गरेको सम्झेर चुप लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउला भनी अनेक तीर्थव्रत, दान धर्म, जप तप नियम पालना गर्न लाग्नुभयो। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा गर्नुभयो। तिनको अडिग श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ सो अनुसारको वर माग, म दिन तयार छु। विष्णु भगवानले यस्तो आज्ञा भएको सुनि पार्वती विनती गर्नुहुन्छ, हे ईश्वर, हे परब्रह्म परमात्मा, मलाई केही वरदान पाउनेको इच्छा छैन, केवल महादेव स्वामी प्राप्त हुने वरदान दिइबक्स्योस्। पार्वतीको यस्तो प्रार्थना सुनि भगवान विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेका यी तीर्थ व्रत दान धर्म उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एक चित्त भएर ध्यानपूर्वक सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, यसमा शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गर्नुहुन्छ, हे ईश्वर, त्यस व्रतको विधान के हो र त्यस व्रतमा के के गर्नुपर्दछ सबै विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र एक महिनापछि अर्थात् माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 कुड्का सुपारी, 7800 पान र जात जातका पुष्पहरू, नैवेद्य आदि वस्तु सबै तयार गरी तामाको थालीमा ओमकार लेखेर गंगा जलले स्नान गराउनु र श्रीखण्ड रक्तचन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचार वा पञ्चोपचारले पूजन गरिसकेपछि स्तोत्र पाठ जप ध्यान गरिसकी अर्घ्य दिनु। हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुनुहुन्छ भने अष्टासु च दलेष्वेव मातृकाष्टस्थितास्तथा खड्गं त्रिशूलचोर्ध्वं च अर्धे च वरमुत्पलम् चतुर्भुजं त्रिनेत्रं च सर्वलङ्कारभूषितां सुवर्णवद्विकासाभं स्वस्थानीं जगदीश्वरीम्। अष्टदल पद्ममा अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल र वर नीलोत्पल हातमा धारण गरेकी, चार बाहु र त्रिनेत्र हुनुभएकी, अनेक प्रकारका अलंकार पहिरिनुभएकी, अनेक आयुध लिनुभएकी, पीतवर्ण भन्दा पनि अत्यन्त शोभायमान भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी मनमा नै उनीसित इच्छा भएको वर माग्नु अनि प्रसाद झिकेर 7800 रोटीमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरो नभए मित छोरालाई दिनु, मित छोरो पनि नभए जुन काम वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु काम पूर्ण होस् भनी गङ्गामा लगेर बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रातमा जागराम गरी स्वस्थानी माताकै महिमा गान भजन कीर्तन आदि गर्नु, कथा सुन्नु वा सुनाउनु। यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा कुनै शङ्का छैन। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यति भनिसकेर तिमीले महादेव स्वामी पाए भनी विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, परब्रह्म परमात्मा श्री नारायणको यस्तो आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित श्री विष्णुको पनि पूजा गर्नुभयो र प्रणाम गर्नुभयो। उहाँले पूजा सकिसकेपछि विष्णु भगवान विदा भएर गरुडमा चरी अन्तर्ध्यान भई वैकुण्ठ धाममा जाँदा हुनुभयो। हरि ओम तत्सत। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनं नाम द्वादशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निभेक्षण कृष्ण काले वरसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै